प्रहरीसँग धक्कामुक्की पनि पर्यो तपाईँहरू। खास के तपाईँहरू नारायणहिटीभित्र छिर्न लाग्नु भएको थियो के थियो भन्नुहोस् त?
होइन, राजाले छोडेको श्रीपेच जनताको नासो यहीँ छ। त्यो श्रीपेच राजालाई नलाइदिएछ अब देश र जनताले सुख पाउँदैन।
तपाईँहरू शान्तिपूर्ण भन्दै हुनुहुन्छ, राष्ट्रपतिलाई मार्छु काट्छु, प्रधानमन्त्रीलाई त्यसै भन्दै हुनुहुन्छ, कसरी शान्तिपूर्ण भयो भन्नुहोस् त?
होइन, राष्ट्रपति प्रधानमन्त्री अपराधीहरूलाई त हिजो बुद्धले छोडेनन्।
राष्ट्रको प्रमुख व्यक्तिलाई तपाईँहरू।
अपराधी भनेपछि कसैलाई पनि स्वीकार्य हुँदैन।
कालो गणतन्त्र खारेज गर, कालो गणतन्त्र खारेज गर, मरेको गणतन्त्र खारेज गर।
यो गणतन्त्र कुनै पनि हालतमा सिनो भएको छ, यो सिनोको दाह संस्कार यही गेटमा हामीले चाँडै नै गर्नेछौँ साथीहरू।
लेखनाथ बराल भन्ने इन्सपेक्टरकी श्रीमतीले भनेको छ, मेरो लोग्नेको लासमा 18 पटक भालाले घोचेको घाउ थियो। त्यो क्रूर अमानवीय हत्याको लागि तपाईले उन्मुक्ति दिन पाउनुहुन्छ?
यो गणतन्त्र फालेर श्री 5 ज्ञानेन्द्र सरकारलाई तेस्रो पटक राजा घोषणा गराउनुपर्छ, राज्य अभिषेक गराउनुपर्छ।
मानहानि लाग्छ भने मुद्दा हाल, मलाई तिम्रै अगाडि आएर बताउँछु म। कैद हाल्छौ भने नि एमाले काङ्ग्रेस माओवादी सबै हत्या आतङ्क मचाएर आएका हुन्, देश मारेर आएका हुन् र आजसम्म लुटिरहेका छन्।
मुलुकी फौजदारी कार्यविधि संहिता नोट गरेर राखे हुन्छ, त्यसको दफा 149 ले क्रूर अमानवीय अपराध गर्नेहरूलाई उन्मुक्ति दिन पाइँदैन। पहिले नेपाली हुनुहोस् अनि डाक्टर, वकिल, पत्रकार, मास्टर, न्यायाधीश जेसुकै हुनुहोला, तर नेपाली नै बेच्ने गणतन्त्र नेपाल बेच्या हो कि होइन? सम्प्रभुता बेचेको हो कि होइन?
नक्कली भुटानी बनाएर बेच्ने यो मरेको लास गणतन्त्र सधैँभरि हामी सुँगेर बस्दैनौँ। यो गनाइसक्यो। यो गणतन्त्र कुनै पनि हालतमा सिनो भएको छ, यो सिनोको दाह संस्कार यही गेटमा हामीले चाँडै नै गर्नेछौँ साथीहरू। गणतन्त्र मुर्दाबाद,
आज गणतन्त्र दिवस होइन, 15औं गणतन्त्र दिवस, तपाईँहरू नारायणहिटी अगाडि हुनुहुन्छ, के को लागि किन हुनुहुन्छ?
गणतन्त्र मरिसकेको गणतन्त्र दिवस कसरी हुन्छ? दिवस हुन्छ गणतन्त्र कहिले? गणतन्त्र दिवसै होइन नि।
के हो त गणतन्त्र?
त्यसैले गणतन्त्र भनेको यो एउटा चाहिँ सपनाको घोडा हो, जुन चाहिँ अहिले मरेको लास सिनो घिसार्ने नेताहरूले बोकिरहेछन्। नेपाली जनताको लागि यो गणतन्त्र दिवस होइन, यो कालो दिन हो। जुन दिन हाम्रो राष्ट्रसत्ता सकियो, जुन दिन हाम्रो धर्म सकियो, जुन दिन हाम्रो देश टुक्रा टुक्रा भयो, जुन दिन हाम्रो इतिहास बोकेको राष्ट्रसत्ता श्री 5 ज्ञानेन्द्र सरकारले चाहिँ यो नारायणी छोड्नु पर्यो। यो गणतन्त्र दिवस होइन, यो जनताको दिवस होइन, यो दलालहरूको दिवस हो। त्यसैले म के भन्न चाहन्छु नि, यो गणतन्त्र दिवस हरेक जनताले बहिष्कार गरेको छ। राज्यले यो प्रहरी र चाहिँ आर्मीलाई आफ्नो सिपाही बनाएर गणतन्त्र दिवस टुङ्गेमा मनायो होला, तर यो जनताले अस्वीकार गरेर आजको दिन घर घरमा गणतन्त्रको चाहिँ कालो दिन मनाएका छन् जनताले। यो गणतन्त्र दिवस नेपाली जनतालाई मान्ने छैन, यसलाई बहिष्कार गरिसकेका छौँ।
प्रहरीसँग धक्कामुक्की पनि पर्यो तपाईँहरू। खास के तपाईँहरू नारायणहिटीभित्र छिर्न लाग्नु भएको थियो के थियो भन्नुहोस् त?
होइन, राजाले छोडेको श्रीपेच जनताको नासो यहीँ छ। त्यो श्रीपेच राजालाई नलाइदिएछ अब देश र जनताले सुख पाउँदैन। यिनीहरूले देश लुटिरहने, हामी हेरिरहने, हामीले चुसाइरहने हामीलाई
अहिले तपाईँहरू नारायणहिटीभित्र छिर्न लाग्नु भएको थियो?
हो। हामी छिर्छौँ, अब यो सुरुवात मात्रै हो। नारायणीभित्र भएको जनताको चाहिँ सार्वभौम सत्ता सम्पन्न जुन श्रीपेच छ, त्यो श्री 5 ज्ञानेन्द्र सरकारले पहिरिनुपर्छ र यो देश बचाउनुपर्छ। त्यो बाहेक अर्को विकल्प छैन। अब श्री 5 ज्ञानेन्द्र सरकारलाई तेस्रो पटक यो श्रीपेच पहिराएर राजा घोषणा गराउने हाम्रो सङ्कल्प हो। अब जनताले नारायणी छिर्ने सुरुवात गरे आजबाट।
खोइ त तपाईँहरू छिर्न सक्नु भएन, प्रहरीले यसो अलिअलि धकेला धकेलमा तपाईँहरू पछाडि हट्नुपर्ने अवस्था आयो।
होइन, हामी आतङ्ककारी थियौँ भने त हामी आतङ्ककारी, हामी जनतालाई स्पष्ट रूपमा बुझाएर हामीले सक्ने हो भने, हामीले चाहेको भए यहाँ बम पड्काएर, गोली पड्काएर, होइन, यिनीहरूले गरे जस्तै अपराधी कार्य गरेर दुनियाँ चाहिँ विदेशीको दलाल भएर हामीले जे पनि गर्न सक्थ्यौँ नि।
कसरी ल्याउनुहुन्छ राजा यो पाराले भन्नुहोस् त?
तर हाम्रो चाहना शान्तिपूर्ण ढङ्गबाट जनताको तागतले त्यो श्रीपेच राजाको टाउकोमा पहिराउने।
अब तपाईँहरू शान्तिपूर्ण भन्दै हुनुहुन्छ, राष्ट्रपतिलाई मार्छु काट्छु, प्रधानमन्त्रीलाई त्यसै भन्दै हुनुहुन्छ, कसरी शान्तिपूर्ण भयो भन्नुहोस् त?
होइन, राष्ट्रपति प्रधानमन्त्री अपराधीहरूलाई त हिजो बुद्धले छोडेनन्।
राष्ट्रको प्रमुख व्यक्तिलाई तपाईँहरू,
अपराधी भनेपछि कसैलाई पनि स्वीकार्य हुँदैन। जसले आज यो देश बेचेर नेपालीले भुटानी नक्कली शरणार्थी बनायो तिनलाई अब पूजा गरिरहनु पर्ने, गणतन्त्रको नाममा माला लगाइरहनु होइन।
प्रधानमन्त्री त तपाईँको पनि प्रधानमन्त्री हो।
हाम्रो होइन, विदेशीको प्रधानमन्त्री हो यो, हाम्रो होइन। हाम्रो त एउटै मात्रै राष्ट्र प्रमुख श्री 5 ज्ञानेन्द्र सरकार हो। हामी राजा चाहन्छौँ, राजा फर्काउन चाहन्छौँ। तपाईँले पनि मान्नुपर्छ, अरूले पनि मान्नुपर्छ। राष्ट्र संस्था बिना अर्को विकल्प छैन। यो दलालहरूको समय सकियो। अब जनताले चाहिँ एउटा विस्फोट हुन जरुरी छ।
यस्तो गजबको व्यवस्था छ, मान्छे काटे मारे पनि अदालतले जे फैसला गरे पनि, आजीवन कैदको फैसला गरे पनि सरकारले राष्ट्रपतिले माफी दिन सक्छ। यस्तो गजबको व्यवस्थामा तपाईँहरू किन पटक पटक आन्दोलन गर्नुहुन्छ के?
तपाईँलाई अपराधी बन्नु मन छ? अब तपाईँ पनि गणतन्त्रको अपराधी बन्दै हुनुहुन्छ। हाम्रो नेपाली जनताले अथवा हाम्रो नेपालको इतिहासले के भन्छ भने राष्ट्रिय स्वाधीनतामाथि कसैले आक्रमण गर्यो भने हामीले ब्रिटिसलाई पनि भगाएको इतिहास छ। तर आफ्नै दाजुभाइ मारेर सत्ता लिने, आफ्नै जनता मारेर सत्ता लिने, आफ्नै जनतालाई विदेशी नागरिक बनाउने त्यो नेपालको राजसंस्थाले अथवा नेपाली चाहिँ त्यो इतिहासले त्यो परम्परा बसालेको छैन। यो परम्पराको हामी विरोधमा छौँ। त्यस कारणले जुन देशको राष्ट्र प्रमुखले चाहिँ अपराधीलाई चाहिँ गणतन्त्र दिवसको नाममा छुटाउँछ त्यो राष्ट्रपतिलाई दिनदाडै जनताले कालो मोसो दलेर नाङ्गे झार बनाएर देश निकाला गर्नुपर्छ। नैतिकताको आधारमा राष्ट्रपतिले राजीनामा दिनुपर्छ र नारायणीमा राजालाई स्वीकार गर्नुपर्छ।
उहाँ त्यत्रो सुरक्षा घेराभित्र बस्नु भएको छ, तपाईँहरू यसो भन्दै हुनुहुन्छ, कहिले सम्भव छ यो भन्नुहोस् त? कहिले सम्भव छ तपाईँहरू सडकमा आउने, कराउने, चिच्याउने?
त्यो सुरक्षा घेरा के हो र? यहाँ सुन्न, त्यो सुरक्षा घेरा के हो र? त्यो सुरक्षा घेरा नेपाली जनताले दिएको होइन, नेपाली सेनाले दिएको होइन, नेपाल प्रहरीले दिएको होइन। अनि नेपाली जनताले चाह्यो भने कस्तो कस्तो व्यवस्था फेरियो। अब यो गणतन्त्र नेपाली जनताले फाल्नै पर्छ। यो गणतन्त्र फालेर श्री 5 ज्ञानेन्द्र सरकारलाई तेस्रो पटक राजा घोषणा गराउनुपर्छ, राज्य अभिषेक गराउनुपर्छ र यो संसारको मान्य नेपाल पुनर्स्थापना बनाउनुपर्छ।
कहिले गर्नुहुन्छ? कहिलेसम्म हुन्छ?
त्यो चाँडै नै सुरुवात भइसकेको छ। तपाईँ नआत्तिनुहोस्, तपाईँले हेर्न पाउनुहुन्छ।
चाँडै हुन्छ। अब यति बेला माइतीघर मण्डलामा हुनुहुन्छ, आज गणतन्त्र दिवस मान्न आउनु भएको हो
लुटिरहेको बेचिरहँदा आज नेपालीको खुन नउम्लेको कसको होला?
गणतन्त्र दिवस कालो दिवस हो भनेर मान्न आएको।
भोलि तपाईँ हामी आज चुप भएर बस्यौँ भने भोलि हाम्रो आउने पिँढीले
भनेपछि गणतन्त्र दिवसको विरुद्धमा,
गणतन्त्र दिवसको विरुद्धमा नेपालमा गणतन्त्रको जुन
तपाईँ हामीलाई बाबुआमा वीर गोर्खा भन्ने छैनन्। यो वीर गोर्खाका सन्तान मेरा बाबुआमा पानी मरेका थियौँ।
हामीले यो लगभग 1.5 दशकमा जे देख्यौँ त्यसले नेपालको राष्ट्र, राष्ट्रियता, राष्ट्रिय एकता, स्वाधीनता, सम्प्रभुता, अखण्डता सम्पूर्ण कुरालाई समाप्त गर्यो।
भोलि मेरा बच्चाहरू भाइ बहिनीहरू नेपाली भएर बाँच्न पाउने छैनन्। यदि तपाईँ हामीले यो समय रहँदै यो तन्त्रलाई फ्याँक्न सकेनौँ भने तपाईँ हामीले भोलि थोक्का गद्दार गरेछौ भन्न पाइँदैन।
त्यसैले त्यो गणतन्त्र दिवसको विरुद्धमा माइतीघर मण्डलामा आम नेपाली सरह म पनि आएको हुँ।
कि भोलि आउने पिँढीले मेरो पिँढी तिमी पनि वीर गोर्खाली भन्दा तपाईँ हाम्रो मरेको आत्माले पनि शान्ति पाउने छैन।
भनेपछि आम नेपाली जनताले पनि सबैले चाहिँ गणतन्त्रको विरुद्धमा आन्दोलन गर्नुपर्छ भन्ने तपाईँको विचार हो।
त्यसैले सुनेर मात्रै नबस्नुहोस्, आफ्नो वरपर तल माथि दाजुभाइहरू सम्पूर्णलाई एकीकृत गरेर यस विरोध र्यालीमा उपस्थित गरेर यो तन्त्रलाई फ्याँक्न मद्दत गरिदिनु हुन म एक दुई आवाज बोल्न इटहरीदेखि आएको केवल मेरो अरू स्वार्थ छैन।
मैले गर्नुपर्छ भनेन, भन्नु परेन। अब तपाईहरूलाई कति याद छ मलाई थाहा छैन, 62-63 को आन्दोलन पश्चात जब माओवादीहरू संविधान सभामा आए त्यतिखेर माओवादीहरू 330 को सङ्ख्यामा हुनुहुन्थ्यो।
यो आवाज कहाँ मेरो इटहरीमा यो प्रोग्राम भइदिएको भए म साथी आउँदैन थियो होला।
दोस्रो संविधान सभामा आइपुग्दा नपुग्दा उहाँहरू 43मा पुग्नुभयो।
उहाँ प्रोग्राम नभइदिएको कारणले यो तन्त्रको विरोध गर्न नसकेर म अहिले भर्खरै घर फर्किनेछु। फेरि यस्तो प्रोग्राम भयो भने आउने साथीहरूको समयले कुरा दिनुहोला।
अहिले गर्दा गर्दा प्रतिनिधि सभाको निर्वाचनमा आइपुग्दा जम्मा 32वटा सिट छन्, जसले नेपालमा सङ्घीय लोकतान्त्रिक
आजलाई म जय देश जय नरेश भनेर नेपाल आमाको जय पुकार चाहन्छु। नेपाल आमा कि
धर्मनिरपेक्ष गणतन्त्रको संविधान ल्याए भन्यो, त्यो 1.5 दशक पुग्दा नपुग्दा आज हेर्नुहोस् त त्यो मुसा भएको अवस्था।
नेपाल आमाको सधैँ नेपाली भएर बाँच्न। धन्यवाद। आदरणीय जनसमुदायहरू यसरी हामीसँग 77 जिल्लाबाट जोडिनु भएको छ, तर हामी बाध्य छौँ, हामीले उहाँहरूलाई सबैलाई समय दिन सक्ने छैनौँ।
त्यसैले नेपाली जनताले अब फेरि आम सञ्चारलाई जानकारीको लागि म भनौँ, गएको मङ्सिर 4 गते भएको प्रतिनिधि सभामा कुनै पनि गणतन्त्रवादी राजनीतिक दलले सत्ता चलाउने बहुमत किन पाएन?
हामीसँग सङ्खुवासभाबाट एकजना साथी जोडिनु भएको छ, उहाँले मात्र 2 मिनटमा आफ्नो वचनबद्धता प्रतिबद्धता जाहेर गरिसक्नु भएको हुँदा म उहाँलाई यो माइक्रोफोन कुनै पनि भूमिका नबाँधिकन हस्तान्तरण गर्न चाहन्छु। धन्यवाद। नमस्कार। राष्ट्रवादी नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू,
किन नेपाली जनताले गणतन्त्रवादीलाई भोट हालेन?
यसको अर्थ चाहिँ यो व्यवस्था पूर्ण रूपमा फेल भइसक्यो भन्ने हो।
सबभन्दा पहिला त म के भन्न चाहन्छु भने पूर्व पश्चिम देशैभरि बस्छ पञ्च बाजा, हिमालदेखि तराईसम्म राजा सबका साझा।
अथवा मेरो कन्टेन्ट अलिकति सुन्नलाई धैर्य गर्नुपर्छ होला। अहिले तपाईले प्रतिनिधि सभामा जे देखिराख्नु भएको छ, नेपाली जनताले सरकार चलाउनलाई कसलाई अनुमति दियो?
अर्को कुरो, हामी नेपाली जनताले के खोजेको थियो भने बास, कपडा, स्वास्थ्य, शिक्षा, सञ्चार, घरेलु रोजगार, ऊर्जा विकास खोजेको थियो।
कुन दललाई दियो?
यी गद्दारहरूले नेपालका जल, जनावर, जनशक्ति, जलवायु सारा सम्पूर्ण कुरा विदेशीलाई बेचेर नेपाली जनतालाई एउटा फेरि नै बलको पम्प खुस्काएर उफ्रिन नसक्ने बनाइदिएको एउटा अवस्था
कसैलाई पनि दिएन। अब गर्दा गर्दै अहिले अहिले
आर्जु राणाको फोटो चलिरहेछ छेउमा।
रहेको छ। यी लोफङ्गाको विरुद्धमा नेपाली जनताले
गर्दा गर्दै यो भुटानी शरणार्थीवाला कुरा फेरि आउँला हामी।
सारा सम्पूर्ण जनताहरू घर घरबाट ठुला दरबार पनि आइलाग्यो भने जस्तो सुकै सङ्घर्ष गर्न पनि तयार हुनेछौँ।
अहिले गर्दा गर्दै यो देशमा कम्युनिस्ट माओवादीको मान्छे प्रधानमन्त्री हुनुहुन्छ, प्रमुख प्रतिपक्षी दल एमाले कम्युनिस्ट छ, संविधानले देशलाई धर्मनिरपेक्ष लेख्नु भएको छ, तर हिन्दूका देवादिदेव पशुपतिमा 94 केजी सुनको जलहरी चढाएको कुरामा कम्युनिस्टहरूलाई हिन्दू राष्ट्र चाहिएको छ।
किनभने आजभन्दा 14-15 वर्ष अगाडि माओवादीले 52 सालदेखि दिल्ली फोर्ट दरबारबाट आज नेपाली जनताहरूलाई नेपाली जनताले देशमा बेचेर हाली बुहाली गरेर ल्याइराखेका लफङ्गा राष्ट्रघातक गद्दार यी गद्दारको विरुद्धमा नेपाली जनताहरू जस्तो सुकै सङ्घर्ष गर्न तयार हुनुपर्ने दिन आएको छ।
अब गणतन्त्र बाँकी छ भने बुझ्नुहुन्छ मेरो कुरा? मैले तपाईँहरूलाई निवेदन गर्न सकेँ।
यिनको विरुद्धमा हामी नेपाली जनता एक भएनौँ भने तपाईँको विदेशीले यो देश कब्जा गर्नेछन्।
अब तपाईँ अहिले नेपाली जनतालाई शरणार्थी बनाएर, भुटानी शरणार्थी बनाएर, मलाई लाग्छ मेरो कुरा म तपाईँहरूलाई कति भन्न जान्दछु मलाई थाहा छैन।
त्यो बेला न सेना काम लाग्छ, न त्यो बेला सशस्त्र काम लाग्छ, न त्यो बेला जनपद काम लाग्छ, न हामी नेपाली जनता काम लाग्छौँ। छोरागरी भुँडो तरबारले पनि सायद अब काम नगर्ने दिन अब आइसकेको छ।
यो संयुक्त राष्ट्रसङ्घसँग नेपालले गरेको प्रतिबद्धता, युएनएचसीआरसँग गरेको प्रतिबद्धता, अमेरिकासँग गरेको प्रतिबद्धता, तपाईँ मेरो देशको परराष्ट्र मन्त्री अमेरिकासँग कुरा गर्दा नेपालमा रहेका भुटानी शरणार्थीलाई तपाईँहरू अमेरिका पठाउनुहोस्, हामी बन्दोबस्त गरिदिन्छौँ भनेको थियो।
त्यसले गर्दाखेरि हामी जनताले के खोजेको हो भने घाँस बाँस कपास स्वास्थ्य शिक्षा सञ्चार घरेलु रोजगार ऊर्जा विकासमा आमूल परिवर्तन हुनु पर्यो। हामी नेपाली जनताहरूलाई यी आफ्नै स्वदेशमा हाम्रा खोला नाला हाम्रा जडीबुटीहरू सारा सम्पूर्ण सदुपयोग गर्न पाउनु पर्यो। यस्ता खालका यी ज्यानमारा अपराधी तरिकाबाट यो राज्य हाँक्छन् भने यी राष्ट्रघातक गद्दारहरूले केही गर्न सक्दैनन्।
तर तपाईँले भुटानी शरणार्थीको नाउँमा नेपाली बेच्नुभयो, त्यसकारण यो राष्ट्रघात हो यो गणतन्त्र भनेको।
अब सारा सम्पूर्ण पूर्वदेखि पश्चिम महाकालीसम्म सारा सम्पूर्ण जनताहरू एक हुनुपर्छ। एक भयो भने तपाईँको यो देशमा छिट्टै हाम्रो सुनौला दिनहरू आउनेछन्।
संसारमा कुनै सरकारले आफ्नो देशका नागरिक बेचेको प्रमाण छ?
होइन भने यो भारत र विदेशीको चाइनासँग खेल, प्रायः जसो नेता भए नेपालमा फेल।
अनि यो गणतन्त्रले गरेको होइन भने केले गरे हो? एक। र अर्को कुरा के हो भने अमेरिकासँग गरेको सम्झौता भङ्ग गर्नुभयो।
सचेत हुन स्वाधीनमा हुन्छ सबको भलो, होइन भने नेपाल हुन्छ युद्ध गर्ने थलो।
अमेरिकामा भन्नुभयो भुटानी पठाउँछु, नेपालमा आएर नेपाली बेचेर पठाउनु भयो, अमेरिकासँगको सम्झौता भङ्ग भयो।
भारत र विदेशीको चाइनासँग टक्कर, जनता सचेत नभएमा खाइन्छ ठुलो ठोक्कर। जातिपाति धर्मभेदमा घमण्डको जालो, निकालेर फालिदिउँ है यो मनको कालो।
संयुक्त राष्ट्रसङ्घमा नेपालमा रहेका भुटानी शरणार्थी पठाउने भन्नुभयो, नेपाली बेचेर पठाउनु भयो, संयुक्त राष्ट्रसङ्घलाई ढाँट्नुभयो।
छोरो मानिस छोरी मानिस दुई भयौँ जात, मिलिजुली गरिकन खान पाइन्छ भात।
अब अहिले मुद्दा चल्यो, मुद्दा चलाउँदाखेरि
अन्तर्जातीय मिलनको हाम्रो देशमा खाँचो, मिथिला भन्न नेपालीको साह्रै ठुलो चासो। एक गाउँ एक वस्तु उत्पादन गरौँ, आफ्नो देशको उत्पादनमा भर हामी परौँ।
75.5 करोडको भ्रष्टाचारको मुद्दा मन्जु खाँड जसले 4 करोड लिए भनेर आम संसारमा आएको छ, आर्जु देउवा जसले 2 करोड लिए भन्ने 2 करोड
गाउँघरका दाजुभाइ मिली सामी खेती गर्ने, कोल्ड स्टोरमा जम्मा गरी आफ्नै घर पर्ने। हस्, नमस्कार, धन्यवाद।
धन्यवाद दिनेश सर।
लिएको भनेर आम संसारमा आएको छ।
अब मलाई एकजना साथीले अघिदेखि नै पछाडि वेट गरिराख्नु भएको छ, म उहाँलाई दुई शब्द राख्ने मौका दिँदै आजको कार्यक्रम अन्तिम अन्तिममा पुगेको यहाँहरूलाई घोषणा गर्दछु।
तपाईँले उहाँहरूलाई मुद्दा त चलाउनु भएन, विगत 75.5 करोड राख्नुभयो नि, उहाँले ल्याएको 6.5 करोड घटाएर राख्नुभयो कि जोडेर राख्नुभयो?
धन्यवाद। आज
जोडेर राख्नुभयो, मुद्दा किन चलाउनु भएन?
मन्त्रालयमा
घटाउनु भयो भने 75.5 करोड कसरी भयो?
गणतन्त्रको विरुद्धमा सम्पूर्ण देशभक्त राष्ट्रवादी शक्तिहरू एकता भएर आइरहेको देख्दा मलाई खुसी लागेको छ।
तपाईँले भन्दैमा हुन्छ? अनि यो देशको प्रहरी प्रशासन, यो देशको प्रहरी प्रशासन आइजिपीको एउटा गुट छ, डिआइजीको अर्कै गुट छ, अनि त्यहाँबाट यो देशमा शान्ति सुव्यवस्था र सुरक्षा गर्ने।
अस्ति मात्र हाम्रो राष्ट्रवादी राजनीतिक जनधारा अभियानले बहस गर्दै राष्ट्रवादी सबै एक ठाउँमा ल्याएर एक बानेश्वरमा निकट आउने आइतबारको दिनदेखि सडक पनि खाने सडक पनि सुत्ने भनेर एउटा हामीले सत्याग्रह गर्ने आग्रह गरेका छौँ।
अहिले तपाईँहरूलाई रिस उठोस् खुसी होस्, I don't care. अहिलेको संविधानको धारा 276
त्यसको लागि सबै राष्ट्रवादी शक्ति एक ठाउँमा ल्याएर हामी एउटै नारा र एउटै आवाज लिएर अगाडि बढ्न आग्रह गर्दै हामी त्यो घोषणा गर्दछौँ कि जय देश जय नरेश 2047 सालको संविधान लागू गर्न हामी उनीहरूलाई अल्टिमेटम दिन्छौँ।
अदालतले गरेको कुनै सजाय माफी मिल्तबी गर्न राष्ट्रपतिलाई अधिकार छ, तर मुलुकी फौजदारी कार्यविधि संहिता नोट गरेर राखे हुन्छ।
यदि उहाँले 47 लागू गर्नुहुन्न भने हामी उहाँहरूको नेताहरूको घरखेतबाट खेदेर देशबाट पागा लगाइदिन्छौँ।
त्यसको दफा 149 ले क्रूर अमानवीय अपराध गर्नेहरूलाई उन्मुक्ति दिन पाइँदैन।
जय देश जय नरेश।
तर हेर्नुहोस् त आज
एकछिन म तपाईँलाई एउटा कुरा याद रहोस्, आज त्यहाँ मारिएकी लेखनाथ बराल भन्ने इन्सपेक्टरकी श्रीमतीले भनेको छ, मेरो लोग्नेको लासमा 18 पटक भालाले घोचेको घाउ थियो।
धन्यवाद। आदरणीय साथीहरू, हामीलाई आज बिहान 11 बजेदेखि अहोरात्र हाम्रो कार्यक्रममा रत्नपार्कबाट नारायणहिटी, नारायणहिटीबाट माइतीघरसम्म जुन सहयोग गर्नुभयो यहाँहरूलाई हृदयदेखि धन्यवाद ज्ञापन गर्दै के भनौँ भने हामीले जति पनि बिहान सुरु हुँदाखेरि लिएका हाम्रा राष्ट्रिय झन्डाहरू, हाम्रा ब्यानरहरू, हाम्रा युवा शक्तिका ज्याकेटहरू सबै हामीलाई हाम्रो गाडीमा राखिदिनु होला, किनकि हाम्रो आन्दोलन त सुरुवात मात्र भएको छ।
त्यो क्रूर अमानवीय हत्याको लागि तपाईँले उन्मुक्ति दिन पाउनुहुन्छ? सर्वोच्च अदालतको फैसलाको पूर्ण पाठ आयो? पूर्ण पाठ आएको छैन भने यो गणतन्त्र नेपाली जनतालाई किन चाहिएन?
दिन दिन हामी अगाडि बढिराख्नु पर्ने हुनेछ।
भोलि यो त अदालत भन्दा न्यायालय भन्दा पनि ठुलो भयो क्या अहिलेको सरकार, अहिलेका नेताहरू त।
हामीसँग कुनै त्यस्तो स्रोत छैन जहाँबाट हामी नयाँ बनाउन सकौँ।
हेर्नुहोस् त।
हो, त्यसै कारणले नेपाली जनताले भने नेपाली जनताको राजकीय सत्ता र सम्प्रभु सत्ता, नेपालको राजकीय सत्ता र सम्प्रभु सत्ता नेपाली जनतामा निहित रहन्छ।
त्यसैले यहाँहरूको सहयोगबाट प्राप्त ती चिजहरू नै हाम्रा सम्पत्ति हुनेछन्। जसरी हामीलाई कार्यक्रममा साह्रै धेरै सहयोग गर्नुभयो, सपोर्ट गर्नुभयो, हामी सफलताको नजिक पुगेको महसुस गरेका छौँ।
त्यसैले नेपाली जनता अब श्री 5 ज्ञानेन्द्र जिन्दाबाद भनेर मेची महाकाली नागरिक अभिनन्दन गरे।
बोल्ने साथीहरू अत्यन्त धेरै हुनुहुन्छ, म पनि दुई शब्द बोल्छु, म पनि दुई शब्द बोल्छु, तर समयले नेटो काटिसकेको छ।
गणतन्त्रको ताकत भए पक्रेर थुनोस् न। तर 5000 मान्छे मारेको जिम्मा लिन्छु भन्ने पुष्पकमल दाहालजीले 8 जना प्रहरी कर्मचारी मारेको पनि जिम्मा लिएर अपराधीलाई छोड्नुभयो, देखेको छैन।
हामीले साह्रै धेरै प्रतीक्षा गराइसकेका छौँ। यति हुँदाहुँदै पनि कार्यक्रमको अन्त्य भएको घोषणा गर्नुभन्दा अगाडि हाम्रा एकजना वयोवृद्ध बुबा एकदमै धाइरा हुँदै हुनुहुन्छ, उहाँलाई सायद केही बोल्न मन होला, आफ्नो जीवनका तिता मिठा अनुभवहरू यहाँहरूसँग सेयर गर्न मन लागेर आउनुभयो।
यसकारणले गर्दा गणतन्त्र नेपालको राष्ट्रिय एकता, अखण्डता, स्वाधीनता, सम्प्रभुताको विरुद्धमा छ।
म उहाँलाई पक्कै पनि सम्मान गर्दै उहाँलाई आफ्नो दुई शब्द बोल्नका लागि मौका अवश्य पनि दिनेछु।
यस कारणले गर्दाखेरि यस्तै व्यवस्था रहने हो भने तपाईँ हामी नेपाली रहन सक्दैनौँ, याद गर्नुहोला।
हामी उहाँबाट सिक्नेछौँ, सुन्नेछौँ। यो कालो गणतन्त्र जनतालाई बोझ भएको कुरा सायद बुवालाई पनि बोझ भयो, त्यसैले तपाईँहरूको अगाडि हाजिर हुँदै हुनुहुन्छ।
पहिले नेपाली हुनुहोस् अनि डाक्टर, वकिल, पत्रकार, मास्टर, न्यायाधीश जेसुकै हुनुहोला, तर नेपाली नै बेच्ने गणतन्त्र नेपाल बेच्या हो कि होइन?
सुन्नुहोस् उहाँकै मुखबाट। धन्यवाद।
हामीलाई सबै
सम्प्रभुता बेचेको हो कि होइन? सम्प्रभुताको मूल्य हुन्छ।
हेर्न चाहिन्छ होइन?
यस कारणले गर्दाखेरि यो सङ्घीय लोकतान्त्रिक भने लोकको पनि अपमान गर्ने गणतन्त्र नेपाली जनतालाई अब आवश्यक छैन।
हामीले साह्रै
कोही मान्छे मार्दाखेरि ठुला पूज्य हुने, तिनकै आदेश मान्ने, तिनकै सबैभन्दा ठुला नालायक घातक इतिहासकै के भन्ने यिनीहरूलाई केही भन्दाखेरि पनि हुँदैन के, शब्दै आउँदैन। हेर्नुहोस्, त्यस्ता पापीहरूको आदेशमा यो न्यायालयले एउटा रेशम चौधरीलाई चाहिँ आजीवन कैद के को वीरता हो त्यो? प्रचण्डको मुद्दा गएन अदालतमा, त्यो मुद्दा के हुँदैछ त? 5000 मारेको भनेर बोलेको भाषण छ नि, स्वीकारेको भाषण छ नि। हामी त भन्छौँ देशै मारेको हो, 3 करोड जनता मारेको हो, बहुदलले र गणतन्त्रले र माओवादीले त 3 करोड जनता मारेको हो। कसैको अस्तित्व छ यहाँ नेपालमा? छैन नि। भनेपछि यी चाहिँ ठुला हुने, त्यो न्यायाधीशका सलाम हुने, ऊ चाहिँ तिनका छेउमा जाँदा, ती महाहत्याराका छेउमा जाँदा त्यही न्यायाधीशले सलाम ठोक्ने, अनि बिचरा रेशम चौधरीलाई चाहिँ आजीवन कैद ठोक्ने, त्यो वीरता होइन न्यायाधीश? मानहानि लाग्छ भने मुद्दा हाल मलाई, तिम्रै अगाडि आएर बताउँछु म, कैद हाल्छौ भने नि। एमाले काङ्ग्रेस माओवादी सबै हत्या आतङ्क मचाएर आएका हुन्, देश मारेर आएका हुन् र आजसम्म लुटिरहेका छन्, देशको ढुकढुकी मारिसकेका छन्। यिनलाई जेल हाल हामी सलाम गर्छौँ? होइन नि, चलाउ मुद्दा, मानहानिको मुद्दा हामी खेप्न तयार छौँ के, यो गर्नु पर्दैन। रेशम चौधरीभन्दा महाघातकहरू अरू हुन् यिनीहरू। रेशम चौधरीले खोला नदी बेचे, उद्योग कल कारखाना ध्वस्त गरे, नेपालको राष्ट्रियता बेचे, केही गरे, देशलाई घाटा लाउने काम के गरे त? त्यो जवाफ यिनीहरूले दिनु नपर्ने? अनि न्यायाधीशले पनि त दिनु पर्ला नि त्यो जवाफ।
हस्, धन्यवाद।
अलिकति मैले जोड्न चाहेँ, यतिखेर नक्कली भुटानी यो प्रकरण पनि यतिखेर चर्किरहेको छ, तर भनिन्छ कि यसले चाहिँ बिस्तारै छायामा पारिँदैछ, यसलाई चाहिँ हटाइँदैछ। जुन जुन व्यक्तिहरू सरकारको घेरामा थियो, पक्राउ जारी भएका थिए, उनीहरू अझै पनि पक्राउ परेका छन्। एक दर्जन जति पक्राउ परे, अब एक दर्जन जति बाँकी रहेका छन्। यस्तोमा चाहिँ अब सरकार मौन बस्यो, अब आगामी अनुसन्धान हुँदैन, यो यतिकै सेलाउँछ भन्ने कुरा छ, तपाईँलाई?
होइन, यो नेपाल एउटा काण्डै काण्डको राज्य भयो होइन, काण्डै काण्डको व्यवस्था भयो। यो भएको कारणले यिनीहरू त हरेक त्यहाँ दण्ड दिने पनि सरकार पक्षका पनि, ती शरणार्थी प्रकटमा जोडिएका अपराधीहरू पनि सबै कुनै न कुनै मुद्दाको बार्गेनिङमा एकअर्कामा चाहिँ ब्यालेन्समा ल्याउन चाहन्छन् शक्ति होइन। किन भन्दा अहिले दण्ड दिने ठाउँका पनि व्यक्ति चोखा छैनन् नि। तर म यो भुटानी शरणार्थी केसमा राष्ट्रसङ्घलाई सबैभन्दा ठुलो अपराधी भन्छु म। हेर्नुहोस् है, राष्ट्रसङ्घको कार्यालय यहाँ पनि छ नि। राष्ट्रसङ्घ रे के को राष्ट्रसङ्घ? कुनै पनि देशका जनतालाई शरणार्थी बनाएर दोस्रो मुलुकमा लाँदै तेस्रो मुलुकमा लाँदै बेचबिखन गर्ने मुख्य गिरोह राष्ट्रसङ्घ हो। यो प्रश्न हामीले ठडाउनुपर्छ। किन भन्नुहुन्छ भने भुटानका शरणार्थी हुन् भने राष्ट्रसङ्घ छ भने विश्वका नागरिकलाई उसले चाहिँ यो भन्छ नि मानव अधिकार दिलाउँछ भने आफ्नो भूमिभित्र जन्मिएको भूमिभित्र ती शासकहरूलाई दण्डित गरेर ती नागरिकलाई तिनकै भूमिभित्र न्याय दिनु पर्दैन राष्ट्रसङ्घले? भनेको राष्ट्रसङ्घ चलाउने अमेरिका बेलायत लगायतका शक्तिशाली देशहरू उनीहरूलाई कम मूल्यमा कम पारिश्रमिकमा खेतालाहरू चाहिएको अनि विभिन्न मुलुकहरूमा हत्या आतङ्क मचाउँदै आन्दोलनका नाममा आतङ्क मचाउँदै एक देशका नागरिक भुटानका नागरिक नेपाल ल्याएर यहाँबाट अनि अलपत्र परे भन्दै उहाँलाई नै बेचबिखनको मुख्य गिरोह राष्ट्रसङ्घ हो। यो विषयमा भुटानी शरणार्थी थिए भने त्यही भुटानमा फर्काउने होइन राष्ट्रसङ्घले? किन फर्काएन त उसले? किन पहल गरेन? भुटानको सरकारलाई फकाउन र मनाउन सक्दैन राष्ट्रसङ्घ, के को राष्ट्रसङ्घ? अनि आज अब हाम्रो देशमा एउटा लफडा ल्याइदिने अनि हामीलाई अर्को देशमा भगाउने कि म यो राज्यको नागरिक, ती भुटानी शरणार्थी भनेका जो छ नि उनीहरूलाई आफ्नो माटोकै माया थियो होला नि।
यो आजको जुन दिन छ, यो आज आकाशमा नि बादल लागेको छ, दिनै कालो भए जस्तो भएको छ। आज यो दिन चाहिँ, यो दिन राम्रो दिन होइन, यो दिन कालो दिनै हो। यो गणतन्त्रका मतियारहरूले अब दुनियाँलाई नाटक देखाएर टुडी खेलमा लुकेर गएर गणतन्त्र दिवस मनाए, तर हरेक नेपाली जनताले घर घरमा आज कालो दिन मनाएछन्। यो गणतन्त्र दिवस भनेको अपराधी दिवस हो, ज्यानमारा दिवस हो। यो दिवसलाई आज यो ठाउँमा लाखौँ मान्छे उत्रिन पर्थ्यो। आजको दिन यो गणतन्त्रको अन्त्य गर्नु पर्थ्यो, तर पनि केही पनि छैन। जुन जनतामा गणतन्त्र चाहिँदैन भन्ने जुन सोच बढेर गएको छ र त्यो सोचले आज नेपाली जनताहरू राजा चाहिन्छ, राजा चाहियो, यो अपराधी निर्णय गर्ने राष्ट्रपति। हेर्नुहोस्, यो राष्ट्रपतिको जब इतिहास सुरु भयो, 63को आन्दोलन पछाडि चोर बाटोबाट गणतन्त्र ल्याइयो, जनतालाई झुक्क्याएर नेपालको राजा फालियो, नेपालको हिन्दू राष्ट्र फालियो, नेपालमा सङ्घीयता लादियो। त्यस पश्चात जुन गणतन्त्रको सुरुवात भयो, गणतन्त्रको राष्ट्रपतिले पहिलो गाँसमै निरङ्कुश कदम चालेको तपाईँलाई थाहा छैन। तर जनतालाई झुकाएर जनताको छोरो हामीले राष्ट्रपति बनायौँ, जनताको छोरो राष्ट्रपति बनायौँ, अब नेपाली जनता स्वतन्त्र छ भनेर नेपाली जनतालाई दलीय सिन्डिकेट लगाएर नेपाललाई जुन निरङ्कुश तन्त्रमा लगिएको छ त्यसको विरुद्धमा खडा भएको यो मासु आज। हेर्नुहोस् आदरणीय साथीहरू, प्रजातन्त्रको घाँटी निमोठिएको छ। जुन देशमा राजा हुन्छ त्यो देशमा मात्रै प्रजातन्त्र हुन्छ, गणतन्त्र भएको देशमा प्रजातन्त्र हुँदैन। त्यो चाहिँ बुझ्न जरुरी छ, किनकि प्रजातन्त्रको रक्षा राजाले मात्रै गर्छन्। नेपालको परिप्रेक्ष्यमा राजा जनता मिलेर ल्याएको व्यवस्था राजा सहितको प्रजातन्त्र हो, राजतन्त्र हो। त्यो राजतन्त्र अब हामीलाई चाहिएको छ, हामीलाई चाहियो, राजा चाहियो। कति कति उकुस मकुस भएर बस्ने, कति डराएर बस्ने, अब पनि नखोल्ने, राजा चाहियो भन्नुपर्छ तपाईँ नेपाली जनताहरूले। हामीलाई राजै चाहियो, अरू कुनै केही चिज चाहिएन। हामीलाई स्वतन्त्र पार्टी पनि चाहिएन, हामीलाई कुनै लोकतन्त्र गणतन्त्र पनि चाहिएन, हामीलाई चाहियो त केवल राजा चाहियो, राजै चाहियो, राजतन्त्र चाहियो। त्यस कारणले आदरणीय साथीहरू हेर्नुहोस्, अब पनि हामीले बोल्न सकेनौँ भने बोल्न पाउने व्यवस्था लिएर आएको छ भनेको छ, तर नेपाली जनता चाहिँ पाइँदै पाइँदैन, जम्मै पार्टीको कार्यकर्ता मात्रै पाइन्छ। जुनसुकै क्षेत्रमा होस्, न्यायालय गयो पार्टीको कार्यकर्ता, सेनामा गयो पार्टीको कार्यकर्ता, प्रहरीमा गयो पार्टीको कार्यकर्ता, अनि नेपाली नागरिक चाहिँ छन् कहाँ? त्यसकारणले आदरणीय जनसमुदायहरू, केही समय पार्टीको कार्यकर्ता बन्न बिर्सेर नेपाली नागरिक भएर जागेर नेपालको निलम्बित राजसंस्था अथवा श्री 5 ज्ञानेन्द्र सरकारलाई तेस्रो पटक राजा घोषणा गराउन तपाईँहरू लाग्नुपर्छ। अब एउटा नेता 6 चोटिसम्म प्रधानमन्त्री हुन मिल्ने, एउटा पार्टी पटक पटक सरकारमा जान मिल्ने, अनि श्री 5 ज्ञानेन्द्र सरकारलाई तेस्रो पटक राजा घोषणा गर्न नमिल्ने, राजा बन्न नमिल्ने। त्यस कारणले आदरणीय साथीहरू हेर्नुहोस्, अब छाती खोलेर राजा चाहियो भनेर सडकमा आउनुहोस्। यो त अहिलेसम्म हाम्रो शान्तिपूर्ण कदम छ। प्रहरी साथीहरू पनि संयमित हुनुभएको छ, तर पनि अब हेर्नुहोस्, यहाँ 10 जना माओवादी जम्मा भयो भने यो सिंहदरबारै कब्जा गर्छन्। तर हामीले त्यो उदण्ड रूप देखाएको छैनौँ, किनकि हामी जनताको शान्तिपूर्ण आन्दोलनबाट यो व्यवस्था फालेर राजतन्त्र पुनर्स्थापना गर्न चाहन्छौँ। तर हामीले उदण्ड रूप, त्यो उग्र रूप देखाउन पर्यो भने केही चिज पनि बाँकी रहँदैन यहाँ। त्यस कारणले म अनुरोध गर्न चाहन्छु, कृपया हाम्रो सहभागी साथीहरूलाई, यो आन्दोलनको सुरुवात भएको छ, आजको दिनमा जुन साहस गर्नुभएको छ, गणतन्त्र मुर्दाबाद भन्नुभएको छ, अब यो व्यवस्था आजैको दिनबाट दाह संस्कार भएको छ। हाम्रा साथीहरूले ठाउँ ठाउँमा राष्ट्रपतिको फोटो जलाएका छन्। त्यो राष्ट्रपति नमान्ने भनेको गणतन्त्र चाहिँदैन भनेको। जुन देशको राष्ट्र प्रमुखको फोटो जलाइन्छ, जुन देशको राष्ट्र प्रमुखको मुर्दाबाद हुन्छ, त्यो देशको व्यवस्था र राष्ट्र प्रमुख पूर्ण रूपमा असफल हो, त्यसलाई मान्नु पर्दैन। सबैले अब यो झोले गणतन्त्रवादीहरूलाई लखटै हुन्छ।